OEPL को प्रस्तुति।
विगत 3 वर्षदेखि नियमित आयोजना हुँदै आएको एलजी सिने सर्कल अवार्डले यो वर्ष पनि निरन्तरता पाउने भएको छ। आयोजक सिनेमा सर्कल नेपालले एक विज्ञप्ति जारी गर्दै अवार्डको आवेदन खुल्ला भएको जानकारी गराएको हो। आयोजकका अनुसार अवार्डमा वर्ष 2075 भित्र सार्वजनिक प्रदर्शनमा आएका चलचित्रले निशुल्क सहभागिता जनाउन सक्नेछन्। दिनेश डिसी प्रोडक्सन अवार्ड व्यवस्थापन रहेको कार्यक्रममा गत वर्ष बलिउड अभिनेता गोविन्दा अतिथि रूपमा सहभागी भएका थिए। अवार्डमा उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट नायक, उत्कृष्ट नायिका, उत्कृष्ट सङ्गीतकार, उत्कृष्ट अनस्क्रिन जोडी, उत्कृष्ट कोरियोग्राफर, उत्कृष्ट एक्सन निर्देशक, उत्कृष्ट पार्श्व गायिका, उत्कृष्ट पार्श्व गायक, उत्कृष्ट पटकथा, उत्कृष्ट पार्श्व सङ्गीत, उत्कृष्ट सम्पादक लगायतका विधाहरू रहेका छन्। देव भूषालको निर्देशनमा तयार भएको चलचित्र मिस्टर नेपालीको छायाङ्कन करिब 45 दिनमा सकिएको निर्माण पक्षले जानकारी गराएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलन तथा इन्क्ल्याब पार्टीमा चलचित्रको छायाङ्कन सकिएको र तिहारको छेकोमा रिलिज गर्ने जानकारी दिइएको हो। देवचुली फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रको छायाङ्कन नवलपरासी र काठमाडौँमा गरिएको हो। चलचित्रमा नायक भुवन केसी दोहोरो भूमिकामा देखिँदैछन्। उनको साथमा रिमा विश्वकर्मा, विष्णु सापकोटा, सुरेन्द्र केसी, कमलमणि नेपाल, रवि डङ्गोल लगायतको मुख्य भूमिका रहेको छ। यति बेला नायिका प्रियंका कार्की आफ्नै होम प्रोडक्सनमा र उनकै निर्माण एवं निर्देशनमा बन्ने web series just another love स्टोरीको निर्माणमा व्यस्त छिन्। अभिनेत्रीको 9 वर्ष लामो अभिनय यात्रापछि उनी आफूलाई निर्माता तथा निर्देशकको रूपमा अघि बढाउन लागिरहेकी छन्। यसको लागि उनले यति बेला युट्युब च्यानल समेत खोलिसकेकी छन्। यो सिरिज उनकै युट्युब च्यानलबाट सार्वजनिक हुनेछ। सिरिज आगामी गाईजात्राको दिनबाट रिलिज हुनेछ, अर्थात् अगस्त 16। बलिउडका दुई एक्सन स्टार ऋतिक रोशन र टाइगर श्रफ अभिनीत चलचित्र वारको अफिसियल टिजर सार्वजनिक भएको छ। टु हिरोज वान वार टाइटलसहित निर्माण कम्पनी यशराज फिल्मले सार्वजनिक गरिएको करिब 1 मिनट लामो टिजरमा ऋतिक र टाइगर बीचको घमासान युद्ध देखाइएको छ। यो चलचित्र आगामी अक्टोबर 2 अर्थात् असोज 15 गतेबाट प्रदर्शनमा आउँदैछ।